लास्ट दिन हो, भिडियो बनाएर राखेको।
अर्को भिडियो बनाउला।
अब हेरेन कसो भिडियो हुन्छ।
एक अर्को बनाउला। एक अर्को बनाउला।
धन्य हो ल। धन्य हो ल। परीक्षा भिडियो।
सबै अनुभवबाट टाढा रहेर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। मेरो आशा भनेको यही हो, जुन एउटा पल्ला पल्ला सल्क गरेर निको नौलो खान्ना काजबार बालबच्चा मेरा कैका दैला छन्। हुन पनि हो, एक घर ओल्लम भयो, बाइचान्स कसैको बुवा मर्ने खापाउन आउनु हाल्यो भने पल्लो घर लोन पकाएर खान्न, अनुमान गरेर ऊ घर उको खिचो लोन कोही अर्को खालो, कोही दुई थोपा बुवा घर जिल्ला यस्तो दुःख कष्ट मरेछ। बस आँसु भनेको दुई थोपा आँसु, कोही परदेशी कोही घरदेशी, कसैको आमा छन् कसैको बाउ छन्, कोही परदेशी छन् कोही घरदेशी छन्। दुई दिनको जिन्दगीमा मरेपछि लाने के छ र? आँसुको महत्व पनि त्यही हो। कुन खरबपतिको आँखामा आँसु नआउला र आफ्नो बाउ मरेपछि, कुन गरिबको आँखामा आँसु नआउला र आफ्नो आमा मरेपछि। धनी र गरिब एउटै हो, जन्मने तरिका पता एउटै हो, मरेर जाने तरिका पनि एउटै हो। मेरो दुई थोपा आँसु तपाईँहरूले हेर्न चाहनुहुन्छ त्यही गीतको कल्पनामा तत्कालमा म झारिदिन सक्छु। आज त रात गीतै छ, भोलि कहाँ खानु छ, सपना बादलको माथि जहाजमा जानेछ। ओल्ला पल्ला सिल्क गर निको नौलो खान्न, काजबार बालबच्चा मेरा कैका दैला झन्न। अनुमान गर्नुहोस् न यो स्थितिलाई तपाईँ पनि। हुन पनि हो, कोही परदेशी हुन्छ कोही घरदेशी हुन्छ। यो आँसु होइन, यसलाई के भन्नुहुन्छ तपाईँ? कहिले हाँसु र कहिले आँसुको संसार बितिरहेको जिन्दगी बिताउनेको एउटा कलाकारको चाहिँ बिताउने तपाईँहरूको मायाले गरेको भए म एउटा तपाईँहरूको पल्लो गाविसको भए पनि दुई दिनको जिन्दगीमा मरेपछि लानु के छ र? बाँचुन्जेल ओल्ला पल्ला कल झगडादेखि लिएर सबैबाट टाढा बन्यो। एउटा थोपा यहाँ औँलामा छ, अर्को थोपा यहाँ औँलामा छ। तपाईँले भनेको थियो नि यति रुवाउनेलाई हँसाउने र हँसाउनेलाई रुवाउने पनि कलाकार। म यो भन्न चाहन्छु। धन्यवाद। दुई थोपा आँसुको लागि तपाईँले ताली ठोकिदिएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो धेरै तपाईँहरूले हेर्नु भएको छ होला अहिलेसम्म कमेडी मात्रै, तर म एउटा पारिवारिक पीडित र व्यक्तिगत जिन्दगी पीडित व्यक्ति भएको हुनाले मैले गाएको गीत हिजो महेश ओजी दाई यता आउनु भएको थियो, घुमबाट रोल लगायो कि गाएन मलाई थाहा छैन, तर मैले रचना गाएको गरेको गीत हो।
भन्दा हुनुहुन्थ्यो।
धेरै थुप्रै गीत थियो। मेरो 2-3 दिन देउडा खेल्दै घाँटी बन्द भइसकेको स्थिति छ। अब म एकचोटि आफ्नै शरीरमा आगो लाउनको लागि तपाईँहरूमा आज एउटा एस्टिमेट तयार भइसकेको छ। भाइ आयोजक टिमले के के गरेको छ मलाई थाहा छैन। म आफ्नो शरीरमा आगो लाउनको लागि आउनेछु। यदि त्यो आगोको एस्टिमेट पुगेन भने मलाई नलाउला कक्षा लगाएर आउनेछ। अहिलेको लागि भने तपाईँहरू माझबाट बिदा हुन्छ। मेरो दुई थोपा आँसुसँगै नमस्ते गर्दा अहिलेको लागि छुट्टिन चाहन्छु।
ए यहाँ।